गाउँपालिकामा, नगरपालिकामा हामी आज यतिखेर छौँ र शिवसतासी नगरपालिकाको हामी कुरा गर्न चाहन्छौँ र यो नगरपालिकाको विकास र समृद्धिमा साँच्चीकै शिवसतासी नगरपालिकाको विकासको बारेमा हामी चर्चा गरिरहेछौँ र यो नगरपालिकाको विकास र समृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। आज हामी तपाईँहरूलाई यो नगरपालिकाको विशेषता, यो नगरपालिकाको भूमिका, यो नगरपालिकाले गर्नुपर्ने काम, यो नगरपालिकाको पहिलो एजेन्डा, यो नगरपालिकामा भएको कृषिमा क्रान्ति, समृद्धि, विकास र साँच्चीकै यो नगरपालिकाले दिन खोजेको देशको समग्र विकासमा, कृषिमा, पर्यटनमा यसले खेलेको भूमिकाको बारेमा आज हामी चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। र नगरपालिकाको कुरा गर्दाखेरि यो झापाको क्षेत्र नम्बर 5मा होइन 4मा पर्छ, किनभने 5मा प्रधानमन्त्री केपी शर्मा ओलीको क्षेत्र हो। हामीले अहिले भर्खरै 5को बारेमा चर्चा गऱ्यौँ र हामी 4मा छौँ र यो 4मा साँच्चीकै पर्ने नगरपालिका हो, क्षेत्र नम्बर 4मा पर्ने नगरपालिका हो र यो नगरपालिकाको विशेषताको बारेमा आज हामी चर्चा गरिराखेका छौँ। र आज तपाईँहरूलाई हामी चारवटा कुरा भन्न चाहन्छौँ। यो नगरपालिकाको कुरा गर्दा, झापा जिल्लाको विकासको कुरा गर्दाखेरि हामीले गर्नुपर्ने काम पत्रकारिताको क्षेत्रबाट आज हामी खबरदारी गर्न यहाँ आएका होइनौँ। आज हामी राम्रो कामको जनताका प्रतिनिधिहरूले गरेको उपलब्धिहरूलाई आज हामी तपाईँहरू सामु लिएर जान चाहन्छौँ, देशभरि देखाउन चाहन्छौँ र यो नगरपालिकामा भएको प्रगति र उन्नतिलाई हामी एउटा राष्ट्रव्यापी एजेन्डा बनाउन चाहन्छौँ। कृषिमा, पूर्वाधारमा, विकासमा साँच्चीकै भन्ने हो भने आज सुशासनमा, सिँचाइमा र पर्यटनमा के के प्रगति भयो र रोजगारीमा यो नगरपालिकाले खेलेको भूमिकाको बारेमा आज हामी चर्चा गर्न चाहन्छौँ। र हाम्रो बिचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। म लामो भाषण गर्न चाहन्न। झापा जिल्लाको कुरा गर्दाखेरि राष्ट्रिय राजनीतिमा झापाको ठुलो प्रभाव छ। झापा जिल्लाले देशको नेतृत्व गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको जिल्ला हो झापा। झापाबाट देशले सभामुख बनाएको छ देवराज घिमिरे। झापाबाट राष्ट्रिय राजनीतिमा प्रतिनिधित्व गर्ने धेरै पार्टीका धेरै नेता हुनुहुन्छ। कृष्णप्रसाद सिटौला, विश्वप्रकाश शर्मा, राजेन्द्र लिङ्देन, राम कार्की, धेरै नेताहरूले राष्ट्रिय राजनीतिमा आफ्नो पहुँच र प्रभाव देखाएका छन्। झापा विद्रोहदेखि आजसम्म आइपुग्दाखेरि धेरै नेताहरू झापाले जन्मायो। राष्ट्रिय राजनीतिमा धेरै महत्त्वपूर्ण भूमिका झापा जिल्लाले खेलेको छ राष्ट्रिय राजनीतिमा। हामी त्यतातिर तपाईँहरूलाई आज लिएर जान चाहँदैनौँ। आज हामी नगरपालिकामा भएको विकासको फेरिस्त भन्न चाहन्छौँ, देखाउन चाहन्छौँ। हाम्रो बिचमा यतिखेर तीनजना व्यक्तित्व हुनुहुन्छ। म मेयर साहबलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सफल मेयर, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको जुन किसिमको काम छ त्यो कामलाई देखेर म यहाँ आएको, तपाईँलाई समर्थन गर्न, तपाईँलाई जनताको बिचमा तपाईँको काम देखाउन आएको। मेयर साहब,
ऋषि सरलाई स्वागत सम्मान छ शिवसतासी नगरमा र म यहाँहरूको सम्पूर्ण टिमलाई यहाँ चाहिँ स्वागत सम्मान गर्न चाहन्छु। र म यो तपाईँहरूको प्राइम टिभीमा आज यहाँ मैले शिवसतासी नगरमा हामीले गरेका उपलब्धिहरूलाई चाहिँ आफ्नो कुरा समग्र यो तपाईँहरूको टिभी मार्फत सम्पूर्ण नेपाली माझमा राख्नु पाउँदा म अत्यन्तै मलाई खुसी लागेको छ र म प्राइम टिभी र विशेष गरेर हाम्रा ऋषि सरलाई म विशेष विशेष धन्यवाद आभार व्यक्त गर्न चाहन्छु।
अब म उपमेयर साहबतिर जान चाहन्छु। तपाईँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहन्छु र तपाईँले जुन किसिमको भूमिका निर्वाह गर्नुभएको छ यो नगरपालिकामा, हामी आज प्राइम टाइम टेलिभिजन किन यहाँ आइपुग्यौँ भन्दाखेरि हामी गाउँको विकास, नगरको विकास कसरी भइराखेको छ भनेर हामी यहाँ आइपुगेका हौँ। त्यसैले यहाँको जनताहरूलाई साक्षी राखेर यहाँका विभिन्न तरह तरहका व्यक्तित्व यहाँ हुनुहुन्छ, यहाँ बुद्धिजीवी हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ, सबैलाई स्यालुट र अभिनन्दन गर्दै म के भन्न चाहन्छु भन्दाखेरि उपमेयर साहब, अब आज यो नगरपालिकामा तपाईँबाट म सुरु गर्न चाहन्छु, किनभने त्यसपछि म मेयर साहबसँग आउनेछु। राम्रो काम भन्नुहोस्, के भयो अहिलेसम्म? महिलाबाटै सुरु गर्न चाहन्छु म, किनभने यहाँ दुईजना महिला हुनुहुन्छ, उपमेयर पनि महिला, प्रशासकीय अधिकृत पनि महिला। भन्नुहोस्।
धन्यवाद छ ऋषि धमला सर। सर्वप्रथम त शिवसताक्षी नगरपालिकामा यहाँ आउनु भएको छ। साँच्चै भन्नुपर्दा शिवसताक्षी भनेको एउटा धार्मिक स्थल पनि हो र यहाँका भएका गतिविधिहरू पनि यहाँले संसारभरि फैलाउने एउटा मौका दिनुभएको छ। सिङ्गो टिमलाई म धन्यवाद दिन चाहन्छु। सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। कर्मचारी मित्रहरू, गाउँबाट आउनुभएका सम्पूर्ण बुद्धिजीवी र शुभेच्छुकहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। किनभने शिवसप्ताक्षी नगरपालिकामा हामी टेकिरहँदा 3 वर्षको दौरानमा हामीले गरेका गतिविधिहरू, हामीले गरेका कामहरू, जनता बीचमा कसरी काम गरेका रहेछौँ भन्ने कुराहरू म यहाँहरूलाई भन्न चाहन्छु। यहाँहरूले भन्नुभएको छ पक्कै पनि महिला क्षेत्रमा के काम भइरहेको छ,
महिलाहरूले कति अधिकार पाएको छन्? महिलाहरूले
महिलाहरूले कति अधिकार पाउनु भएको छ भन्ने कुराहरू उहाँले सोधिरहँदा शिवसप्ताक्षी नगरपालिकामा 51% महिलाहरूको सहभागी छ। यहाँ पुरुषको भन्दा पनि महिलाहरूको यहाँ सङ्ख्या बेसी छ।
उद्यमशीलतामा महिलाहरूको भूमिका के छ?
त्यसले गर्दाखेरि यहाँका महिलाहरूले धेरैभन्दा धेरै सुविधाहरू पाउनु भएको छ। उहाँहरूलाई हामीले आत्मनिर्भरता बन्नका लागि, हामीले आत्मनिर्भरताका लागि धेरै योजनाहरू बनाएर सिप सिकाएका छौँ, चेतनामूलक कार्यक्रमहरू गरेका छौँ। न्यायिक सम्पादनमा यहाँका महिलाहरूलाई न्यायिक कुरामा अगाडि।